के तपाईको जन्म कुण्डलीमा मंगल ग्रह कमजोर छ? मंगल ग्रह कमजोर भएको हामी कसरी थाहा पाउने त, कसरी जान्ने त? कस्ता सङ्कटहरू, कस्ता समस्याहरू, कस्ता लक्षणहरू आउँछन् त, कस्ता लक्षणहरू देखिन्छन् त जीवनमा? मंगल कमजोर हुँदा कस्ता लक्षणहरू देखिन्छन् र हामी थाहा पाउने कि मंगल ग्रह कमजोर रहेछ। र यो जान्न किन आवश्यक छ? मंगल मजबुत पार्नका लागि के गर्नुपर्छ त? यी सबै विषयहरूको पेरिफेरीमा रहेर म तपाईलाई बताउँछु किन यी कुराहरू मैले गरिरहेको छु भने सुरक्षाको ग्रह हो मंगल, इम्युनिटीको ग्रह हो मंगल, आँट हिम्मत पराक्रमको ग्रह हो मंगल। त्यसैले पनि यो हामीले जान्न जरुरी छ। ग्रहको मन्त्री हो, ग्रहको मन्त्री मानिन्छ मंगल। यसको भूमिका के हुन्छ त हाम्रो जीवनमा? मंगलले हाम्रो कुण्डलीमा र हाम्रो जीवनमा पार्ने प्रभाव कस्तो रहन्छ? यसलाई खानपान, रहनसहन, स्वभाव, हैन, आदत, हैन, व्यवहारबाट कसरी मजबुत पार्ने, कुनै मन्त्रोच्चारणबाट, कुनै विधिबाट, हैन, मंगल ग्रह मजबुत पार्न सकिन्छ कि सकिन्न, यी सबै कुराहरू आज म तपाईलाई बताउँछु। मंगललाई ग्रहको सेनापति यानि कि कमान्डर इन चिफ मानिन्छ। ग्रहको राजा सूर्य भयो, हैन, मन्त्री भयो मंगल। मंगलले कुनै पनि व्यक्तिको साहस, आत्मविश्वास, सुरक्षा र पराक्रममा असर गर्छ। मंगलका कारण व्यक्तिको जीवनमा पद र सम्पत्ति प्राप्त हुन्छ, पद, प्रतिष्ठा र सम्पत्ति प्राप्त हुन्छ। यदि कुनै व्यक्तिको कुण्डलीमा मंगल कमजोर छ भने त्यो व्यक्ति पहिला त साहसी हुँदैन, उसमा आँट हिम्मत भन्ने कुरा नै हुँदैन, साहस भन्ने नै हुँदैन, आत्मविश्वासै हुँदैन र जीवनमा आइपर्ने समस्या र कठिनाइसँग ऊ जुझ्नै सक्दैन, सामना गर्नै सक्दैन। अनि थाहा भएन त तपाईँलाई मंगलले कत्रो भूमिका निर्वाह गर्दो रहेछ। यसबारे पनि धेरै कुराहरू छन्। मंगल कमजोर भएको व्यक्ति विवादमा, मुद्दा मामिलामा र दुर्घटनाको सामना गरिरहनु पर्ने परिस्थितिको भागीदार बन्नुपर्ने हुन्छ। उसको जीवनमा दुर्घटना भइरहन्छ, उसको जीवनमा मुद्दा मामिला परिरहन्छ र ऊ जहिले पनि के हुन्छ, पछाडि हट्न खोज्छ हरेक कुरामा, अगाडि बढ्नै नसक्ने, कि उसमा आँट पनि नहुने, हिम्मत पनि नहुने, कुनै पनि कुराको सामना गर्न सक्ने खुबी नै हुँदैन। यदि कुनै व्यक्तिको जन्म कुण्डलीमा मंगल कमजोर छ भने, मंगल कमजोर हुने बित्तिकै मान्छेमा आँट, हिम्मत भन्ने, साहस भन्ने हुँदै हुँदैन। कुनै पनि कुरामा उसले हिम्मत गर्न सक्दैन। हेर्नुहोस्, कमजोर आत्मविश्वास हुन्छ, रोगी हुन्छ मान्छे, बिरामी परिरहन्छ, कुनै न कुनै बेला दुर्घटना उसको जीवनमा भइरहन्छ है। त्यसकारण हाम्रो कुण्डलीमा मंगल मजबुत हुनुपर्छ, मंगललाई मजबुत गर्नुपर्छ। मंगल कमजोर हुनु भनेको हाम्रो जीवनमा अमंगल हुनु हो कि मान्छे अगाडि बढ्न सक्दैन, आँट नभएको, हिम्मत नभएको, जसरी विष नभएको सर्पको काम छैन, त्यस्तै कमजोर मंगलको कुण्डली भएको मान्छे पनि काम छैन भन्दा पनि फरक पर्दैन। उसले जीवनमा न अगाडि बढ्न सक्छ न केही हासिल गर्न सक्छ, निकम्मा जस्तो देखिन्छ, कातर हुतियाराको संज्ञा दिन थाल्छ गाउँ समाजमा उसले, जुन व्यक्तिको कुण्डलीमा मंगल कमजोर छ। अब त बुझ्नुभयो होला कि हाम्रो कुण्डलीको मंगल मजबुत हुन कति जरुरी छ त भनेर। अब कसरी गर्न सकिन्छ त? हाम्रो कुण्डलीमा भएको मंगल ग्रह मजबुत कसरी पार्ने त? तपाईमा आँट पनि आउन्न, हिम्मत पनि आउन्न, कोही कसैसँग कुनै पनि विषयमा डटेर सामना गर्न सक्नुहुन्न, हैन? कोही कसैले आफूमाथि अन्याय गरेको, हैन, जति अन्याय गरे पनि चुपचाप सहनुहुन्छ, उसँग सामना गर्न सक्नुहुन्न। यी सबै मंगल कमजोर हुनुको लक्षण हो। तपाईमा सानो रोग लाग्यो भने पनि तपाईलाई त्यो रोगले बहुत लामो समयसम्म दुःख दिइरहने अनि सानोतिनो भए पनि दुर्घटना भइराख्ने, यो सबै मंगल ग्रह कमजोर भएको अवस्थामा देखिने सिम्टम हो, लक्षण हो। अब कसरी मजबुत गर्ने त मंगल? के के तरिकाहरू, उपायहरू छन् त? सबभन्दा पहिला खानपानबाट, हामीले खाने खानपानबाट कसरी मंगल मजबुत पार्न सकिन्छ त? सुन्नुहोस्, यदि मंगल ग्रह मजबुत गर्ने हो भने खानपानमा चाहिँ तिखो खट्टो भोजन गर्नु भनिन्छ। जसले तिखो खट्टो भोजन गर्छ उसको मंगल अलि मजबुत हुन्छ। भोजनमा तपाईले जौको सातु खानुहोस्, जौको भोजन गर्नुहोस्, अथवा तपाईले खाने आटामा जौको पिठो मिसाएर त्यो अनाज तयार गर्नुहोस्, भोजन तयार गर्नुहोस्। जसरी पनि जौको सेवन बढाउनुहोस्। बिहान साँझ खान सके हैन, रेगुलर तपाईले जौको सेवन जति सक्नुहुन्छ गर्नुहोस् र बिहान साँझ खाना खाइसकेपछि रेगुलर तपाईले एक टुक्रा गुण मुखमा हालेर बिस्तारै त्यसको रस निलेर गुण सक्नुहोस्। भनेको गुण भनेको भेली सक्खर बुझ्नुहुन्छ होला नि तपाईँको गाउँठाउँमा के भन्दा बुझिन्छ, त्यो एउटै कुरा भयो।
गुड खानुस् बिहान साँझ है। तामाको लोटाको प्रयोग बढाउनुहोस् हैन। सूर्य मजबुत गराउन पनि तामाको भूमिका महत्त्वपूर्ण हुन्छ र मंगल मजबुत बनाउन पनि तामाको भूमिका हुन्छ। तामाको गिलासमा पानी पिउने गर्नुहोस् सकेसम्म, तामाको गाग्री, तामाको फिल्टरको प्रयोग बढाउनुहोस् र त्यो भाँडोको बासी जलको सेवन गर्नुहोस्। यसले सूर्य पनि मजबुत गर्छ, मंगल पनि मजबुत गर्छ। भोजन गर्दा कुर्सी टेबलको सट्टा भुइँमा बसेर भोजन गर्नुहोस्। जमिनमा तपाईले आसन बिछ्याएर त्यसमाथि कुनै आसन राखेर भोजन गर्नु अत्यन्तै उत्तम हुन्छ। मंगल मजबुत बनाउने हो भने कुर्सीमा बसेर चेयरमा चट्ट भिआइपी तरिकाले खाएको भन्दा पलेटी मारेर हैन भुइँमा आसन बनाएर बसेको राम्रो मानिन्छ है, उत्तम हुन्छ। तपाईले आफ्नो खानपानबाट मंगल मजबुत गर्नका लागि यति कुरा ध्यान दिए पुग्छ। अब व्यवहारबाट, हाम्रो आदतबाट कुण्डलीको मंगल ग्रह कसरी मजबुत गर्न सकिन्छ त सुन्नुहोस्। कसरी हुन्छ त हाम्रो व्यवहारबाट कुण्डलीमा भएको मंगल मजबुत? पहिलो कुरा त परिवारमा सबैसँगको सम्बन्ध ठिक हुनु पर्यो। परिवारमा सुमधुर सम्बन्ध हुनु पर्यो। दाई भाउजू, दिदी बहिनी, काका काकी, मामा माइजू सबै आफ्नो नाता कुटुम्बभित्र सबैसँग सम्बन्ध राम्रो राख्न सक्नुपर्छ यदि तपाईँको मंगल मजबुत होस् भन्ने चाहनुहुन्छ भने। परिवारमा सम्बन्ध राम्रो नहुँदा मंगल खराब हुने सम्भावना प्रबल रहन्छ। परिवारमा सम्बन्ध राम्रो छैन भने तपाईँको मंगल खराब हुँदै जान्छ। भाइ बहिनी, दिदी भाइ, दाजु बहिनी बीचको सम्बन्धमा विशेष ध्यान दिनुपर्छ। जुन दाजु र बहिनीको, जुन दिदी र भाइको बीचमा सम्बन्ध राम्रो छैन नि, उसको मंगल कमजोर हुन्छ। ऊ कुनै कुरा पर्यो भने अगाडि बढ्नै नसक्ने हुन्छ, त्यो मंगलको कमजोर भएको कारणले हुन्छ। अर्को कुरा, तपाईँको दिदी भाइसँग, तपाईँको दाजु बहिनीसँग सम्बन्ध कस्तो छ त्यसले पनि मंगलको स्थिति जनाउँछ। मैले अघि पनि भने, ध्यान राख्नुहोस्, आफ्ना दाजुभाइ दिदी बहिनीसँग सम्बन्ध नबिग्रियोस् भन्ने कुरा। कसैसँग पनि आफ्ना कुराहरू राख्दाखेरि, आफ्नो विचार अभिव्यक्त गर्दा, आफ्नो कुरा भन्दाखेरि नहिचकिचाइकन, निर्भीक भएर बरु बिस्तारै भन्ने, तर नडराइकन नहिचकिचाइकन व्यक्त गर्ने बानी बसाल्नुहोस्। यो बानी गरिराख्नुहोस्, बिस्तारै सुधार भएर जान्छ। बिना कारण कुनै पनि विषयमा अनावश्यक चिन्ता लिने, अनावश्यक तनाव लिन छोडिदिनुहोस् र समस्यासँग कहिल्यै पनि नभाग्नुहोस्। तपाईँ समस्यासँग जति भाग्दै जानुहुन्छ तपाईँको मंगल त्यति कमजोर हुँदै जान्छ, तपाईँ त्यति पछाडि पुग्नुहुन्छ, पछाडि हट्नुहुन्छ, तपाईँको जीवनमा त्यति नै पछाडि पर्नुहुन्छ। समस्यासँग डटेर लड्नुहोस्, हैन? हार्छु भन्ने, हराउँछ भन्ने डर मनमा लिँदै नलिनुहोस्, जुन कारणले यो व्यवहारले पनि तपाईँको मंगललाई मजबुत बनाउँदै ल्याउँछ, तपाईँको आँट हिम्मत बढ्दै जान्छ कि। यदि तपाईँले आफ्नो स्वभावमा मजबुतपन ल्याउनु भयो भने, स्वभावमा बोल्डनेस ल्याउनु भयो भने तपाईँको मंगल बिस्तारै मजबुत भएर आउँछ। यो व्यवहार आदतको कुरा भयो है। अब यी त भए खानपान, स्वभावबाट, आदतबाट, व्यवहारबाट हैन मंगल मजबुत गर्ने तरिका, मंगललाई मजबुत राख्ने तरिका। यसबाहेक पनि अन्य सरल र अचुक तरिकाहरू केही छन् जुन तरिकाबाट हाम्रो मंगल चाँडै मजबुत राख्न सकिन्छ। जान्न मन छ हैन त तपाईँलाई पनि? सुन्नुहोस्, हेर्नुहोस्। पहिलो काम तपाईँले के गर्नु पर्यो त भन्दाखेरि सूर्य भगवानलाई नियमित रूपमा जल अर्पण गर्ने। भगवान सूर्यलाई नियमित रूपमा जल अर्पण गर्नु पर्यो। सूर्यलाई जल चढाउँदा तपाईँको कुण्डलीको सूर्य पनि मजबुत हुन्छ, मंगल पनि मजबुत हुन्छ। आफ्नो दैनिक जीवनमा तामाको प्रयोग बढाउनुहोस्। अब बजारमा पाइने विभिन्न धातु परधातुका आकर्षक लाग्ने टल्किने वस्तुहरू किन्न छोडिदिनुहोस्। तामाको भाँडो, तामाको गाग्री किन्नुहोस्, तामाको जग किन्नुहोस्, तामाको गिलास किन्नुहोस्, तामाको फिल्टर ल्याउनुहोस् घरमा। ल्यायो, एकचोटि ल्यायो भने राम्रोसँग जतन गर्न सक्यो भने वर्षौँ वर्ष टिक्छ। त्यो महिनै पछि वर्षौँ पछि वर्षै वर्षै फेर्नुपर्ने ती धातु परधातुहरूलाई बिर्सिदिनुहोस्। जुन चिजहरूमा हामीले राखेको जल सेवन गर्दा हाम्रो स्वास्थ्यलाई धेरै नै हानि गरिरहेको हुन्छ, त्यसले सोलो पोइजनको काम गरेको हुन्छ। त्यसकारणले यो कुरालाई ध्यान दिनुहोस्। अर्को महत्त्वपूर्ण कुरा, हातमा तामाको कडा लाउन सक्नुहुन्छ हैन, तामाको छल्ला रिङ बनाएर औँठी लाए चाहिँ लाउन सकिन्छ, यसले पनि तपाईलाई बहुत राम्रो काम गर्छ हैन। अर्को कुरा, तपाईले नियमित रूपले हनुमान चालिसा पाठ गर्नुहोस्। नियमित रूपमा हनुमान चालिसा पाठ गर्नु भयो भने पनि तपाईलाई एकदमै राम्रो हुन्छ। कमसेकम बिहान एकपटक, बेलुका एकपटक हनुमान चालिसा है रेगुलर। तपाई विशेष गरी रातो वस्त्रमाथि हैन, रातो आसनमा बसेर बिहान एकपटक र बेलुका एकपटक तपाईले हनुमान चालिसा पाठ गर्नुहोस्। मंगल कमजोर हुनेले जिन्दगीभर हनुमान चालिसा पाठ गरेको राम्रो हुन्छ है। र आफ्नो खल्तीमा सुन्तला कलरको रातो रातो खालको रुमाल सधैँ खल्तीमा राखेर हिँड्ने गर्नुहोस्, यसले पनि तपाईलाई राम्रो गर्छ। अर्को कुरा, तपाईले सकिन्छ भने जमिनमा यानि कि भुइँमा ओछ्यान लगाएर सुत्ने अथवा तपाईँ लो फ्लोर प्लङमा सुत्नुहोस्, खुट्टा नभएको खाटमा सुत्ने गर्नुहोस्। होचो प्लङहरू हुन्छ नि, त्यो होचो प्लङमा सुत्ने गरेको पनि राम्रो हुन्छ। यसले पनि तपाईलाई मंगल तत्त्व बढाएर ल्याउँछ र तपाईँको मंगल ग्रह मजबुत हुन्छ। यस्ता साना साना कुरामा मात्रै ध्यान दिन सकियो भने पनि तपाईँको कुण्डलीमा मंगल ग्रह मजबुत भएर जान्छ र जीवनमा तमाम प्रकारका लाभहरू तपाईलाई प्राप्त हुन थाल्छ। हेर्नुहोस्, सुरक्षाको स्वामी हो मंगल। तपाईँको रोग प्रतिरोधात्मक क्षमता एकदम कमजोर हुन्छ कमजोर मंगल भएको मान्छेको, एउटा कुरा। अर्को कुरा, विवाद, बहस, अनावश्यक किचलो, झगडा, दुर्घटनामा परिरहन्छ यस्तो मान्छे, मंगल कमजोर हुने मान्छे। सानो रोग लाग्यो भने पनि एकदम धेरै सताउने, रोगले दुःख दिइरहने हुन्छ। त्यसैले मंगल गडबड भयो भने हाम्रो जीवनमा धेरै प्रकारका कमजोरीहरू जोडिन आइपुग्छन्। त्यसैले सानो सानो रोगले पनि सताउने, लामो समयसम्म दुःख दिइरहने परिस्थिति भोग्न त कसलाई मन छ र? त्यसैले मंगलले व्यक्तिको इम्युनिटी डाउन गरिदिन्छ। त्यसैले मान्छेको आँत इम्युनमा गडबडी गराउँछ। मंगल ग्रहमा भएको हैन जुन समस्या हुन्छ अथवा हाम्रो जन्म कुण्डलीमा भएको मंगल ग्रहमा जुन प्रकारको मजबुती ल्याउन जरुरी छ, त्यो मजबुतीले हामीलाई पनि लाभ फाइदा पुर्याउँछ। सानो सानो चोट चपेटाको भय भइराख्ने हुन्छ हैन मंगल कमजोर भएको मान्छेलाई दुःख दिइरहन्छ, किनकि तपाईँ त्यसबाट सुरक्षित रहन गाह्रो हुन्छ। त्यस्तै गरेर कुनै पनि मुद्दा, मामिला, कोर्ट कचहरी चलेको छ भने पनि बहुतै लामो समयसम्म त्यसको झमेला बेहोरिरहनुपर्छ, झमेला भइराख्छ, अड्डा अदालत धाइरहनु पर्ने, तारिख बोकिरहनु पर्ने आदि हुनसक्छ। किनकि कमजोर मंगलले हैन यहाँनिर पनि तपाईलाई सपोर्ट गर्न सक्दैन। मंगलले कमजोर नगर्ने बित्तिकै तपाई पछाडि पर्नुहुन्छ, तपाई हार्नुहुन्छ, तपाईको मनोबल कमजोर हुन्छ हैन, सबै कुरामा पछाडि परिन्छ। त्यसैले मंगल मजबुत बनाउने थुप्रै तरिकाहरू सेयर गरेँ मैले। विशेष गरी दुईवटा काममा चाहिँ बढी फोकस हुनुहोस्। यदि तपाईलाई साँच्चीकै त्यस्तो आभास भइरहेको छ कि मेरो मंगल कमजोर छ, मंगल कमजोर हुने मान्छेले एउटा त हनुमान चालिसा पाठ गर्नुहोस्, साँझ बिहान गर्नुहोस्। अर्को चाहिँ मङ्गलबार र शनिबारको दिन पारेर हनुमान मन्दिर जाने, हनुमानको पूजा गर्ने, लड्डु भोग लगाउने, हनुमानको दर्शन गर्ने काम गर्नुहोस् शनिबार र मङ्गलबारका दिन। अर्को काम तपाईँले गाईलाई गुण खुवाउन पनि सक्नुहुन्छ। विशेष गरी तपाईँले मङ्गलबारको दिन पारेर गाईलाई गुण खुवाउने गर्नुहोस्, यसले पनि तपाईँलाई बहुत राम्रो लाभ पुर्याउँछ। मङ्गल मजबुत छ भने तपाईँमा आत्मविश्वास र साहस बढेर जान्छ, तपाईँ आत्मविश्वासी हुनुहुन्छ, जसका कारणले तपाईलाई हरेक काम साहसका साथ, आँट हिम्मत र पराक्रमका साथ गर्न सक्नुहुन्छ। सरल तरिकाले मङ्गल मजबुत गर्नका लागि यति काम मात्रै गर्न सकियो भने पनि पुरा तपाईलाई पुग्छ। तपाईको मङ्गल मजबुत रहन्छ, जीवनका तमाम समस्याहरू दूर भएर जान्छन्। बाँकी तपाईको इच्छा, तपाईको मर्जी। कमजोर मङ्गलले मान्छे अगाडि बढ्न सक्दैन हैन। मजबुत मङ्गल भएको कुण्डलीवाला व्यक्ति जीवनमा जस्तो सुकै परिस्थिति भए पनि पछाडि हट्दैन, समस्याको डटेर सामना गर्न सक्छ। सुखिन भवन्तु ते।